आदरणीय धार्मिक गुरुजन, लामागण, बौद्ध धर्मावलम्बी अनि मेरो यस भिडियोलाई धार्मिक आस्था राखी हेरिदिनु हुने सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आन्तरिक हृदयबाट नै अभिवादन टक्राउँदै नमस्कार भन्न चाहन्छु। र आज यो एकदमै पवित्र दशमीको दिन म सोनादा स्थित सामड्रुप दोर्जे छोइलिङ गुम्बामा रही तपाईँहरूलाई यस भिडियो लिएर आइरहेको छु। र मेरो भिडियो ल्याउनुको मकसद तपाईँ हामीलाई थाहै भएको कुरो हो कि हाम्रा अति आदरणीय गुरु भेनरेबल लामा लोरुङ रिम्पोछे, जसले केही दिन अघि मात्र यो पञ्चतत्त्वले बनिएको भौतिक शरीरलाई छाडेर जानुभयो अनि आज यो पञ्चतत्त्वले बनेको शरीरलाई दाह संस्कार, क्रिमेसन गरिने दिन है, पञ्चतत्त्वमा नै विलीन हुने दिन तपाईँ हामी सबै सबै सामेल भएका छौँ। र यो आजको उहाँको अन्तिम यात्रा के भनिन्छ, मलाई मेरो अज्ञानताले यो शब्द पाइन र शव यात्रा नै भन्ने शब्द प्रयोग गरेँ, माफी पाऊँ भुल भएमा है। फ्युनरल प्रोसेसन जसलाई अगुवाई गर्नुभएका छन् भेनरेबल रिम्पोछे खेन्चेन लोडो, जो मिरिकका हुनुहुन्छ, जसलाई खेन रिम्पोछे पनि भन्ने गर्छन्, उहाँले अगुवाई गर्नु भइरहेका छन् भने हिज एमिनेन्स बोकर रिम्पोछे, बोकर चोक्टुल रिम्पोछे मिरिकको पनि विशेष उपस्थित रहनुभएको छ। र उहाँको शिष्य संसारैभरि जसले बौद्ध धर्मको ज्ञान विश्वभरि नै बाँडिरहनुभएका छन्, कसै ब्राजिलदेखि, कसै अमेरिकाको हवाई दूतदेखि, कसै फ्रान्स इटालीबाट पनि उपस्थित रहनुभएका छन्। र आज यो हामी उहाँको अन्तिम यात्रालाई श्रद्धाञ्जली स्वरूप भावविभोर बनी एउटा मानवीय शारीरिक रूपमा जन्म लिएपछि यो शरीर त्याग्नै पर्ने नियमलाई उहाँले पालन गरी हामीदेखि टाढा भइरहनु भएको छन्। तर पनि हामी आन्तरिक हृदयबाट नै प्रार्थना गरिरहेका छौँ कि उहाँले चाँडै रिइन्कार्नेसन यानि कि पुनर्जन्म लिन सकोस् अनि हामीलाई हामी समक्षमा रहेको अल्पज्ञान है, हाम्रो असीमित ज्ञानलाई अझ पुरा गरिदिउन्, अझ ज्ञानको ज्योति प्रदान गरिदियोस् भनी हामी सबैको इच्छा छन्। तर यहाँ गुरुजनहरूबाट सुनिँदैछ, उहाँले त निर्वाण प्राप्त गरिसक्नुभयो, उहाँले अब यो कुनै पनि लोकमा सायद जन्म लिनु हुँदैन भनेर भन्नुहुँदैछ। तर हामी फेरि पनि उहाँले जन्म लिएर हामीलाई हाम्रो मानव अन्धकार, मानव ज्ञान जो छ, हाम्रो अल्प ज्ञानलाई फेरि पूर्ण गरिदियोस् भन्ने हाम्रो इच्छा छ। र तपाईँहरूलाई लामा लोरुङ रिम्पोछे, जसको आज यहाँ हामी शवयात्रा अथवा अन्तिम यात्रामा श्रद्धाञ्जली स्वरूप उपस्थित भइरहेका छौँ। उहाँको विषयमा भन्न पर्दाखेरि 45-46 वर्षभन्दा ज्यादा ढुवाङ गुफामा रही जति पनि गुफा बस्नुहुने हाम्रा लामाहरूलाई ज्ञान दिनुभएको थियो। त्यसै कारणलाई उहाँलाई ड्रुपोन लामा भन्ने एउटा उहाँलाई पद भनौँ या उहाँलाई टाइटल पनि दिनुभएको थियो। त्यसैले उहाँलाई ड्रुपोन लामा पनि भनिने गरिन्छ। र उहाँकै इच्छा अनुसार विगत 9 जनवरी 2025 को दिन सुनादा गुम्बामा लाने उहाँले इच्छा जाहिर गर्नुभयो। अनि खेन रिम्पोछेको सल्लाह मुताबिक उहाँलाई सुनादा, जुन अहिलेको सामड्रुप दोर्जी छोइलिङ गुम्बामा ल्याइयो। अनि त्यहाँ उहाँलाई उहाँकै इच्छा अनुसार मेडिटेसन अथवा अन्तर्ध्यान बस्ने इच्छा जाहिर गर्नुभएको थियो, जसलाई बौद्ध लामा भाषामा थुक्दाम पनि भन्ने गरिन्छ। थुक्दाम बस्नुभएको थियो र 12 दिनभन्दा ज्यादा थुक्दाम बसिएपछि उहाँका आत्माले यो भौतिक शरीरलाई छाडेर जानुभएको थियो। अनि आज 2 दिन पछाडि उहाँलाई यस ठाउँमा ल्याइपुर्याएका छन्। तपाईँ हामी सबैले उहाँको शीघ्र पुनर्जन्मको निम्ति प्रार्थना गरौँ। उहाँले फेरि पुनर्जन्म लिएर हाम्रो यो बौद्ध धर्म माथिको अल्प ज्ञानलाई पूर्ण गर्न सकोस्, हामीलाई अझ ज्ञान दिन सकोस् अनि हामीलाई मोक्ष प्राप्तिको निम्ति फेरि बाटो देखाउन सकोस् भन्ने हामीले प्रार्थना गरौँ। ओम मणि पद्मे हुँ भन्दै हामी प्रार्थना गरौँ अनि उहाँलाई अन्तिम क्षणसम्म यो भिडियोलाई हेरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। ओम मणि पद्मे हुँ। र यहाँ चाहिँ क्रिमेटोरी निर्माण गरिएको छ। यहाँ नै उहाँको क्रिमेसन हुनेछ। र तपाईँ हामी आजको यो अन्तिम क्षणसम्म सामेल रही उहाँलाई श्रद्धाञ्जली अर्पण गरौँ भन्ने निवेदन गर्न चाहन्छु।
अझै एकजना चढ माथि।
यो गर्नु, यो भनेको चाहिँ याद हुन्छ है।
यहाँ राख्नु, म ढोकिहाल्छु।
उता
यहाँ
उता।